मलाई पहिलो कुरा त उहाँको स्वर नै हो, अनि त्यसपछि अब केही केही बानीहरू छन् राम्रो लाग्छ।
ओके, जस्तो भनौँ न के कुरा चाहिँ एकदम धेरै मनपर्छ?
अब मैले अब केही कल नगर्दा पनि उहाँले कल गरिराख्नुहुन्छ, कहिलेकाहीँ सम्झिराख्नुहुन्छ, अनि त्यो चाहिँ राम्रो लाग्छ।
ए ओके, ए भनेपछि उहाँले कल नगरी तपाईँले कल गरिरहने, केही न केही त छ।
म सम्झिरहन्छु
कहिलेकाहीँ।
ओके
होइन। एकदमै भलिन
सलिन।
सलिन भद्रशाली मान्छे छन् होइन।
ओके,
अनि त्यसपछि एकदमै लिमिट, मसँग भेट्दाखेरि अनि हेर्दाखेरि एकदमै लिमिट बोल्ने होइन, धेरै नबोल्ने खालको लाग्छ। अघि भनिसकिनु उनले कलेजमा चाहिँ चकचक गर्छु भने साथीहरूसँग हुन्छ। नभइदिए जस्तो त पूजा अलिकति मान्छेहरूसँग अलि हुन त म पनि त्यस्तै छु होला, अलिकति बोल्नुपर्छ जस्तो लाग्छ। अब सबै अलिकति आफ्नो टाइम भए अनुसार, अब काम अनुसार होइन, बोलिरहनु पर्छ, सम्झिरहनु पर्छ जस्तो लाग्छ।
त्यो नि पऱ्यो पर्नु त त्यही कमलालाई नै भनेको मान्छेले चाहिँ मलाई नि भन्नुभएको थियो। अब उहाँलाई चाहिँ अब हामी तिनजना मिलेर अस्ति भनेको थियौँ पनि, अब उहाँले अब के गर्ने हो खोइ थाहै भएन। एकचोटि उहाँसँग फोनमा चाहिँ बोल्नु मन छ कि के अरे कुरा गर्नु मन छ उहाँसँग चाहिँ।
आज अब उहाँले नि हेर्नु भएको हुनसक्छ नि त, के भन्न चाहनुहुन्छ?
त्यस्तो चाहिँ अब नगरिदिनु होला भन्न चाहन्छु। अब तपाईँको कारणले चाहिँ हामीलाई गाह्रो हुन्छ भन्न चाहन्छु म चाहिँ। अब उहाँले चाहिँ अब धेरैलाई यस्तै गर्नुभएको छ होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँ चाहिँ अनि मान्छेको बारेमा चाहिँ जे पायो त्यही भन्दै हिँड्नुहुन्छ अरे होइन, अनि त्यो भएर चाहिँ अब त्यस्तो चाहिँ नगर्दा नै ठिक होला।
नभइदिए जस्तो त पूजा अलिकति मान्छेहरूसँग अलि हुन त म पनि त्यस्तै छु होला, अलिकति बोल्नुपर्छ जस्तो लाग्छ। अब सबै अलिकति आफ्नो टाइम भए अनुसार, अब काम अनुसार होइन, बोलिरहनु पर्छ, सम्झिरहनु पर्छ जस्तो लाग्छ।
ए
राम्रो भन्नुहुन्छ। अनि मैले यसो फोन गर्दा पनि अनि किसनसँग भेट हुन्छ कि हुँदैन, आजकल गाउँछौ कि गाउँदैनौ यस्तो सोधिराख्नुहुन्छ घरबाट।
ओके ओके,
हजुर,
अब आफ्नो बनाउनु मन छ कि छैन किसनजीलाई चाहिँ पूजा?
ए होइन, पूजा त किन आफ्नो नहुनु, आफ्नै मान्छे हो पूजा। एकदम धेरै होइन, हामी कुरा पनि गरिरहेको हुन्छौँ होइन।
धेरै मिल्छौँ भनौँ,
हो नि, अब त्यस्तो छैन।
अरूसँग भन्दा चाहिँ उहाँसँग चाहिँ अब धेरै दोस्ती हुन्छ।
ओके, अनि राम्रो देखिन्छ पनि होइन?
हो,
राम्रो लाग्छ, एकदमै राम्रो हुनुहुन्छ, राम्रो लाग्छ मलाई त।
एकदमै क्यामेरा बाहिर पनि हामी एकदम धेरै मिल्छौँ, क्यामेराभित्र पनि हामीहरू कहिलेकाहीँ झगडा गरेर लाइभ दोहोरी गाइरहेको हुन्छौँ, कहिलेकाहीँ लभ स्टोरी खालको लाइभ दोहोरी गाइरहेका हुन्छौँ होइन। त्यो गर्दाखेरि पनि दर्शकहरूले एकदम धेरै माया गरिदिनु भएको छ, एकदम धेरै मिल्छौँ हामीहरू। कस्तो भन्दाखेरि अब त्यो समय परिस्थितिले गर्दा हो, किन भन्दा ऊ पनि अहिले पढिरहेको छ 11मा, म पनि 12मा पढिरहेको छु होइन। त्यो पढाइको कारणले गर्दा पनि हाम्रो भेट हुँदैन, प्रायः जसो भेट भइरहेको छ। अलिकति अलिकति चाहिँ हामी अहिले ऊ चाहिँ अहिले सिरियलतिर लागिरहेछ, अब सिरियल नभनौँ, अहिले त फिल्मतिर पनि लागिरहेछ होइन। उहाँ एकदमै धेरै बिजी हुनुहुन्छ, म पनि अलिकति बिजी नै छु, त्यो भएर हाम्रो अलिकति भेट हुँदैन, नत्र भने पर्सनल्ली रूपमा अब
के भन्नुहुन्छ? झगडा परेको हो त उहाँसँग के हो?
छैन झगडा किन पार्ने, झगडा पार्नुपर्ने कारणै छैन।
कारण छैन।
झगडा हाम्रो परेको छैन, हाम्रो अलिकति दोहोरीहरू अलि नआएको मात्र हो, अलिकति अब उहाँ पनि बिजी, म पनि बिजी भएँ।
होइन, अब त्यो अब अहिले त्यही परिस्थिति भएर त्यस्तो अब भन्नु पर्या हो होइन। अब कमलासँग नि उहाँको जोडी राम्रो देखिन्छ होइन, अनि मसँग पनि राम्रो देखिन्छ, अनि त्यो भएर चाहिँ अब यसो भन्दै जाँदाखेरि अब त्यो आइहाल्छ। त्यो भएर चाहिँ अब कस्तो सोच्नुहुन्छ खोइ, अब त्यो त मलाई पनि थाहा भएन, अब सोध्नुपर्छ उहाँलाई नि।
तर पढ्नमा फोकस गर्नु पऱ्यो होइन। अनि किसनजी हजुरलाई चाहिँ?
मलाई चाहिँ स्कुलमा सरहरूले एकदमै धेरै माया गर्नुहुन्छ। मेरो चाहिँ म मर्दाखेरि पनि स्टेजमै गएर मरौँ जस्तो हुन्छ। म एकदमै म्युजिकमै केही गर्छु जस्तो लाग्छ। हेरौँ न कस्तो हुन्छ, अब बिस्तारै बुझ्दै जाऊँ। अब दर्शकहरूको माया पाइयो भने पक्कै पनि आफ्नो सपनाहरू पुरा हुनेछ।
हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्,
शिर कटियोस् राजी हुन्छु बरु प्राणी पखिरो उडो,
इन्द्रेणीले रङ्ग फेरोस्,
सागर उसै सुकी जाओस्,
भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, कालजयी पिरती बनोस्,
हर योग होस्
प्रेमको
गीतको,
हर योग होस् प्रेमको।
गीतको।
अब ठ्याक्कै मेरो नाम आयो भने चाहिँ उहाँको नाम पनि आइहाल्छ कि, त्यस्तो त्यो चाहिँ अलिक फाइदा भइरहेछ।
बादल झुटो हो, कहिले बर्सिन्छ कहिले गर्जिन्छ, कहिले धुम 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 अँध्यारो भइदिन्छ। त्यो खोला झुटो हो, कहिले उर्लिन्छ कहिले सुकिजान्छ, कहिले सङ्लो कहिले धमिलो भई बग्छ। मेरो माया सत्य हो, मर्नु परे मर्छु भन्छ। जो अनन्त अनन्त जुगौँ जुग तिमीलाई पुजिरहन्छ।
सुन्दर जोडीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you दिदी,
Thank you.
सन्चै हो दुवैजना?
हजुर एकदम ठिक छ।
एकदम आराम छ दिदी।
एकदमै धेरै यो जोडीको दोहोरी हेर्न चाहने दर्शकहरूको माग पनि छ होइन? पक्कै पनि आज पनि दोहोरीमै सुटिङ हुनुहुन्थ्यो होला यहाँहरू दुईजना।
हजुर हजुर, आज पनि लाइभ दोहोरी नै थियो, गायौँ। हजुर।
दुई ठाउँमा थियो लाइभ दोहोरी मेरो चाहिँ, पुजाको पनि दुई ठाउँमा थियो। दुई ठाउँमा गाएर अनि अहिले चाहिँ यहाँ आएको।
कस्तो रह्यो आजको सुटिङ चाहिँ यहाँहरू दुईजनाको?
ए एकदम राम्रो भयो है। पुजाले र मैले एकदम राम्रो गीत गाइरहेका छौँ अनि राम्रो भयो, दोहोरीहरू एकदमै राम्रो भइरहेको छ।
अब गीत दोहोरी माया प्रेमले नै चलिरहेको हुन्छ होइन? आजको पनि त्यही नै रह्यो होला यहाँहरू दुईजनाको माया प्रेम।
हो एकदमै त्यस्तै खालको छ दोहोरी, माया प्रेमकै खालको छ।
यो दुवैजना जोडी चाहिँ एकअर्कालाई अहिले पछिल्लो टाइममा चाहिँ फापिराख्नु भएको छ हो।
हो, अब ठ्याक्कै मेरो नाम आयो भने चाहिँ उहाँको नाम पनि आइहाल्छ कि, त्यस्तो त्यो चाहिँ अलिक फाइदा भइरहेछ।
हो एकदम मन पराइदिनु भएको छ पछिल्लो समयमा पनि, पहिलादेखि पनि हामीलाई एकदमै मन पराइदिनु भएको हो, एकदम धेरै मन पराइदिनु भएको छ दर्शकहरूले।
जोडी भन्दै गर्दा दर्शकहरूले कमेन्ट गरिदिँदै गर्दा चाहिँ कस्तो लाग्छ यहाँहरू दुईजनालाई चाहिँ? भनौँ न अब यो जोडीलाई सदैव यस्तै देख्न पाऊँ भन्ने खालको कमेन्टहरू पनि धेरै आइरहेको हुन्छ नि त।
एकदम धेरै खुसी लाग्छ, किन भन्दाखेरि अब उहाँहरूले मायाले बोले भन्नुभएको हो, मायाले भनेर अब एकदमै धेरै मलाई त एकदम धेरै राम्रो लाग्छ। अब पुजालाई कस्तो लाग्छ?
पूजालाई
मलाई पनि राम्रो लाग्छ। अब दर्शकहरूले भन्दैमा हुने होइन है, अब माया यति धेरै माया गरेर भन्नुभएकोले चाहिँ एकदम खुसी लाग्छ।
कतिको त हामीले देखिरहेको हुन्छौँ नि त, रिलबाट रियलमा परिणत भएको जोडीहरू पनि धेरै हुनुहुन्छ। हुन त यहाँहरू दुईजनाको त्यो उमेर त भइसकेको छैन, तर लङ टाइमसम्म जाला कि नजाला भन्ने चाहिँ कतिको
अब त्यस्तो त अब छैन है, अब पछि गएर के हुन्छ थाहा छैन। अब अहिले चाहिँ अब त्यो त अब सोच्या पनि छैन, अब त्यस्तो नहोला सायद।
अहिलेलाई चाहिँ जोडी हो।
एकदम अहिले दोहोरीमा हामीलाई जोडी भनेर रुचाइदिनु भएको छ, त्यही नै हो।
ओके किशनजी, जस्तो अब यति धेरै छाउनु भएको छ होइन, यो जोडीलाई पछिल्लो समय निकै मन पराउनु भएको छ दर्शकहरूले पनि होइन। यो जोडी कस्तो खालको जोडी हो, साँच्चीकै प्रेममा छन् कि क्या भन्ने पनि हल्ला सुनिन्छ क्या, कमेन्टहरू देखिन्छ, अथवा यथार्थकै तपाईँले राम्रो भन्नुभएको छ। यो प्रेमको कुरा जोड्नु आवश्यक त्यति नहोला, त्यो पनि सोध्न चाहेँ क्या होइन, के छ हाम्रो उहाँसँग चाहिँ आफ्नो पार्टनरसँग चाहिँ कतिको खुल्नुहुन्छ बिहाइन्ड the camera तपाईँ चाहिँ?
एकदमै क्यामेरा बाहिर पनि हामी एकदम धेरै मिल्छौँ, क्यामेराभित्र पनि हामीहरू कहिलेकाहीँ झगडा गरेर लाइभ दोहोरी गाइरहेका हुन्छौँ, कहिलेकाहीँ लभ स्टोरी खालको लाइभ दोहोरी गाइरहेका हुन्छौँ होइन। त्यो गर्दाखेरि पनि दर्शकहरूले एकदम धेरै माया गरिदिनु भएको छ, एकदम धेरै मिल्छौँ हामीहरू। गीत सङ्गीतका बारेमा कुराहरू भइरहन्छन्।
अनि पूजाजीलाई चाहिँ के छ होइन, किशनजी कस्तो लाग्छ चाहिँ व्यक्तिगत रूपमा, पर्सनल रूपमा चाहिँ?
राम्रो लाग्छ, एकदमै राम्रो हुनुहुन्छ, राम्रो लाग्छ मलाई त।
जस्तो अब तपाईँहरूको त यति धेरै लोकप्रिय गीतहरू छन् होइन, लाइभ दोहोरी पनि त्यत्तिकै राम्रो राम्रो छन्, हिटहरू छन् होइन, बाबुमम्मीहरू पनि त हेर्नुहुन्छ होला नि त होइन, किशनसँगको जोडी झन् मन पराइदिनु भएको छ यसरी अन्तर्वार्ता आइरहँदाखेरि चाहिँ बाबुमम्मीहरूले चाहिँ के भन्नुहुन्छ नि?
मम्मीले चाहिँ अब राम्रो भन्नुहुन्छ, अनि मैले यसो फोन गर्दा पनि अनि किशनसँग भेट हुन्छ कि हुँदैन, आजकल गाउँछौ कि गाउँदैनौ यस्तो सोधिराख्नुहुन्छ घरबाट।
ओके ओके,
हजुर।
अब आफ्नो बनाउनु मन छ कि छैन किशनजीलाई चाहिँ पूजा?
ए होइन, पूजा त किन किन आफ्नो नहुनु, आफ्नै मान्छे हो पूजा होइन। अब एकदम धेरै होइन, हामी कुरा पनि गरिरहेको हुन्छौँ होइन।
धेरै मिल्छौँ भनौँ,
हो नि, अब त्यस्तो छैन।
अरूसँग भन्दा चाहिँ उहाँसँग चाहिँ अब धेरै दोस्ती हुन्छ भनेर।
ओके, होइन राम्रो देखिन्छ पनि होइन।
हो,
अब यो पनि सोधौँ त, के अरे किशनजी चाहिँ बाबा मम्मीको ज्वाइँ साहब बनाउन मिल्छ मिल्दैन अथवा त्यो सोच छ कि छैन भन्न मिल्छ मिल्दैन तपाईँलाई?
अब त्यस्तो त अब सोचेकै छैन, अब के हुन्छ भोलि पर्सि त्यो त थाहा छैन अब, तर त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई।
सोच आइसकेको छैन होइन? मन चिसो नबनाउनु न उहाँको अहिले नै
होइन, अब त्यस्तो त हुने अब चान्स नै छैन अब, त्यही भएर।
होइन, त्यो पछि कुरा अहिले जस्ट एउटा कुरा मात्रै होइन। अहिले यति धेरै रुचाइदिनु भएको छ जोडीलाई विशेष गरी होइन। ओके, अब किशनजीलाई सोध्न चाहेँ, केही समय अगाडि अब हाम्रो कमला घिमिरेसँग एकदम धेरै रुचाइएको जोडी थियो, अहिले जोडी अन्त्यतिर पुगेको छ, के छ के त्यति धेरै गीत आएको छैन योभन्दा अगाडिको समयमा चाहिँ?
त्यो कस्तो भन्दाखेरि अब त्यो समय परिस्थितिले गर्दा हो, किन भन्दा ऊ पनि अहिले पढिरहेको छ 11मा, म पनि 12मा पढिरहेको छु होइन। त्यो पढाइको कारणले गर्दा पनि हाम्रो भेट हुँदैन, प्रायः जसो भेट भइरहेको छ। अलिकति अलिकति चाहिँ हामी अहिले ऊ चाहिँ अहिले सिरियलतिर लागिरहेछ, अब सिरियल नबनाउ, अहिले त फिल्मतिर पनि लागिरहेछ होइन। उहाँ एकदमै धेरै बिजी हुनुहुन्छ, म पनि अलिकति बिजी नै छु, त्यो भएर हाम्रो अलिकति भेट हुँदैन। नत्र भने पर्सनल्ली रूपमा अब बाहिर पनि कुरा भइरहेको हुन्छ, कुरा गरिरहेका हुन्छौँ होइन। भेटघाट त भइरहेको हुन्छ, त्यो क्यामेरामा नदेखिएको मात्र हो।
अब सुन्नमा आएअनुसार अब त त्यति धेरै देखिनुहुन्न नि त कमलाजीसँग होइन, अनि यिनीहरूको चाहिँ झगडा पऱ्यो क्या यो जोडीको, यो सानै जोडीको पनि झगडा पर्दो रहेछ है भन्ने खालको कमेन्टहरू धेरै थिए, दर्शकहरूले पनि त्यही भन्नुहुन्छ क्या, तपाईँहरूको दोहोरी हेर्न एकदम धेरै रुचाउनु भएका दर्शकहरू पनि हुनुहुन्छ नि त, के भन्नुहुन्छ? झगडा परेको हो त उहाँसँग के हो?
छैन छैन, झगडा किन पार्ने, झगडा पार्नुपर्ने कारणै छैन।
कारण छैन।
झगडा हाम्रो परेको छैन, हाम्रो अलिकति दोहोरीहरू अलि नआएको मात्र हो, अलिकति अब उहाँ पनि बिजी, म पनि बिजी भएर होला सायद, नत्र भने हाम्रो दोहोरीहरू आइरहेको छ। त्यति पहिलाको जति चाहिँ आइरहेको छैन, पहिला चाहिँ दिनदिनै दोहोरीहरू आइरहन्थ्यो, अहिले चाहिँ हप्ताको दुई हप्ताको यसरी आइरहेको हुन्छ। त्यो अलिकति बिजी भएर हो।
के पूजाजी रिसाउनु भएको हो त कमलाजीसँग गाउनु भएर भनेर? के हो पूजा?
छैन छैन, पूजा मलाई त रिसाउँछन् जस्तो लाग्दैन होइन।
होइन त्यस्तो त अब भन्नु त तपाईँ।
दोहोरीमा पनि कमलासँगै जोडेर गाइरहनु भएको हुन्छ नि त, त्यही भएर यो क्वेसन आइहाल्यो कि।
हो
होइन, अब त्यो अब अहिले त्यही परिस्थिति भएर त्यस्तो अब भन्नु पर्या हो होइन। अब कमलासँग नि उहाँको जोडी राम्रो देखिन्छ होइन, अनि मसँग पनि राम्रो देखिन्छ, अनि त्यो भएर चाहिँ अब यसो भन्दै जाँदाखेरि अब त्यो आइहाल्छ नै, त्यही भएर भनेको। त्यस्तो अब छैन, त्यस्तो त किन हो र त्यस्तो गर्नु त।
है, जे जुन धेरै रुचाउनुहुन्छ उहाँ त्यही गर्ने त हो नि होइन?
हजुर।
किसान जस्तो हजुरको दोहोरी आजभोलि कमलासँग त्यति धेरै देखिँदैन, बोलचाल बन्द भयो हो?
छैन छैन, बोलचाल छैन छैन, बोलचाल किन भन्दा हुने, बोलचाल भएको छैन, कुरा भइरहन्छ हाम्रो होइन। एकदम धेरै हामी मिल्छौँ होइन।
ओके, जस्तो अब यो त दोहोरीको कुराहरू अलि बढी थियो होइन।
हजुर,
अब तपाईँहरूको जोडी मन पराउनु भएको, साँच्चैकै मन पराउनु भएको छ पछिल्लो समय, र यति धेरै व्यस्त पनि हुनुहुन्छ, मध्यरातमा हामी अन्तर्वार्ता गरिरहनु भएको छ भने चाहिँ यति धेरै व्यस्त हुनुहुन्छ। अब पूजाजीको अलिकति ब्याकग्राउन्ड जस्तो अब पढाइ कहाँ पुगेको भन्ने पनि दर्शकहरूलाई चासो हुनसक्छ होइन, के गर्दै हुनुहुन्छ, पढाइ छोड्नु भयो क्या हो, कालीकोटदेखिबाट आउनुभएको छ काठमाडौँमा होइन, यसरी दैलेखबाट अलिकति मिस्टेक भयो, वारिपारी, ए
दैलेख भन्दा पनि कैलाली भनौँ न।
कैलाली हुनु अहिले चाहिँ कैलाली हो, पहिला पुर्खा।
अहिले कैलाली हो?
कैलाली अहिले चाहिँ, पहिला चाहिँ दैलेखमा थियो घर।
ए दैलेखमा पहिला, अहिले कैलालीमा होइन। त्यो भनिहालेँ नि, कैलालीबाट आउनुभएको मान्छे पढाइ छोड्नु भएको भन्ने पनि लाग्न सक्छ। के छ
अब पढाइ त अब किन छोड्ने हो र, सँगसँगै पढाइ पनि भइरहेछ, अनि अब यता म्युजिकतिर पनि राम्रै भइरहेछ।
किशनजीको चाहिँ के छ पढाइ, के हुँदैछ?
पढाइ चाहिँ चलिरहेको छ, अहिले म +2मा पढिरहेको छु अनि पढाइमा चाहिँ अहिले धेरै नै फोकस गरिरहेको छु। लाइभ दोहोरी त कहिलेकाहीँ अब खाली समयमा आएर गाइरहेको हुन्छु। यो पनि
जस्तो तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ, मैले अघि पनि भनिहालेँ होइन, यति धेरै अन्तर्वार्ता गर्नु परेको छ, यति धेरै व्यस्त भएर अब आफ्नो टाइम सेड्युलहरू स्केड्युलहरू चाहिँ कसरी मिलाउनुहुन्छ? पढाइमा ध्यान नदिएर अन्त अन्त गइरहेका छन् यी बालबालिकाहरू भनिन्छ क्या होइन, सुनिन्छ, अनि कसरी मिलाउनुहुन्छ आफ्नो करियर बनाउनु छोडेर गीत गाउन धेरै रुचाइरहनु भएको छ, उसो त मन पराउनु भएको छ एउटा ठाउँमा छ, तर अर्को ठाउँमा अर्कै दर्शकहरूले के भन्नुहुन्छ भने अथवा तपाईँहरूलाई नै माया गर्ने दर्शकहरूले चाहिँ पढ्न छोडेर किन हो यसरी लाग्नु भएको, ठिक छ कहिलेकाहीँ पो हुन्छ त, तर सधैँभरि यसरी चाहिँ किन त भन्नुहुन्छ, कसरी मिलाउनु भएको छ, पढाइ कस्तो छ तपाईँको?
पढाइको कुरा गर्दाखेरि यो समय मिलाउनु चाहिँ एकदमै गाह्रो छ होइन। त्यो तनाव पनि हुन्छ कहिलेकाहीँ, कहिले लाइभ दोहोरी हुन्छ, कहिलेकाहीँ इन्टरभ्यू हुन्छ, कहिले कलेजको प्रोग्रामहरू भइरहेको हुन्छ होइन। त्यो गर्दाखेरि चाहिँ यो समय अलिकति नमिलाउन सकेको कारणले गर्दाखेरि चाहिँ पढाइमा चाहिँ अलिकति पढाइमा चाहिँ अलिकति डिस्टर्ब भइरहेको छ होइन। अब समय मिलाउनु त गाह्रो नै छ, त्यही पनि अब जसो तसो मिलिरहेछ।
पक्कै पनि मिलाउनु पर्छ। पूजाजी कसरी मिलाउनु भएको छ तपाईँले?
अब मेरो चाहिँ फेरि स्कुल हो होइन, अब स्कुल त बिहानदेखि अब 4 बजीसम्म हुन्छ होइन, 10 बजीदेखि 4 बजीसम्म हुन्छ। त्यस्तो धेरै गाह्रो त भएको छैन। अब म लाइभ दोहोरीमा चाहिँ आजभोलि अब आजकल चाहिँ बिदाको टाइम भएर चाहिँ लाइभ दोहोरी गाइरहेको छु, नत्र त्यस्तो लाइभ दोहोरीमा आउने टाइमै हुँदैन। अनि अब अफिसियल गीतहरू चाहिँ अब 4 बजे पछिको टाइममा चाहिँ गाउँछु।
जस्तो तपाईँहरू यति सानै उमेरमा यति पपुलर हुनुहुन्छ, यति हिट हुन्छ, सबैले मन पराउनु भएको छ होइन? कलेज स्कुलतिर चाहिँ के भन्नुहुन्छ पूजाजी तपाईँलाई जस्तो टिचरहरूले चाहिँ कसरी हेर्नुहुन्छ? किनकि एउटा एउटा ठाउँ पुगिसकेपछि स्टुडेन्टहरूलाई हेर्ने नजर अलिकति फरक हुन्छ भन्छन् क्या, तपाईँलाई चाहिँ कस्तो छ अरू स्टुडेन्टभन्दा फरक?
म चाहिँ फेरि स्कुलमा चाहिँ म राम्रो स्टुडेन्ट होइन, एकदमै धेरै बोल्छु होइन म स्कुलमा चाहिँ।
ओके। ए
अनि त्यो भएर चाहिँ अब कस्तो सोच्नुहुन्छ खोइ, अब त्यो त मलाई पनि थाहा भएन, अब सोध्नुपर्छ उहाँलाई नि।
तर पढ्नमा फोकस गर्नु पऱ्यो होइन। अनि किशनजी हजुरलाई चाहिँ?
मलाई चाहिँ स्कुलमा सरहरूले एकदमै धेरै माया गर्नुहुन्छ भनौँ न, मलाई त्यो कुराले चाहिँ एकदम धेरै खुसी लाग्छ होइन। अब हामी जस्तो मान्छेहरूलाई सरहरूले एकदम धेरै सपोर्ट गर्नु पनि हुन्छ, एकदम धेरै माया गरिदिनुहुन्छ। सरहरूलाई एकदम धेरै माया छ मेरो तर्फबाट पनि होइन। म चाहिँ सरहरूको प्यारो हो।
ओके, ल राम्रो, दुवैजना सरहरूको प्यारै हुनुहुन्छ जस्तो लाग्छ, बोले यति मिठो बोल्नुहुन्छ होइन। अब मध्यरातमा छ भनिहालेँ, धेरै समय लिँदैनौँ। जस्तो पूजाजीलाई चाहिँ किशनजीको एकदम मनपर्ने कुरा चाहिँ के लाग्छ तपाईँलाई? तिनवटा कुरा सम्झिनु पर्छ, तिनवटा कुरा सम्झिनु पर्दा तिनवटा कुरा एकदम मन खाने।
मलाई पहिलो कुरा त उहाँको स्वर नै हो, अनि त्यसपछि अब केही केही बानीहरू छन् राम्रो लाग्छ।
ओके, जस्तो भनौँ न के कुरा चाहिँ एकदम धेरै मनपर्छ?
अब मैले अब केही कल नगर्दा पनि उहाँले कल गरिराख्नुहुन्छ, कहिलेकाहीँ सम्झिराख्नुहुन्छ, अनि त्यो चाहिँ राम्रो लाग्छ
ए ओके, ए भनेपछि उहाँले कल नगरी तपाईँले कल गरिरहने, केही न केही त छ।
म सम्झिरहन्छु होइन,
कहिलेकाहीँ।
ओके,
सकभर सबैलाई सम्झिरहेको हुन्छु। अब कहिलेकाहीँ अब टाइम अनुसार अब बिजी भएर कसैसँग बोलिँदैन, त्यो हुँदाखेरि चाहिँ कसैले नराम्रो मान्नुहुन्छ होला। म सबैसँग बोल्ने मान्छे हो, मिल्ने मान्छे हो म सबैसँग।
हो एकदम हो, त्यो देखिन्छ भने। जस्तो अब हजुरलाई पनि सोध्न चाहेँ, पूजाजीको एकदम धेरै मनपर्ने बानी के छ तपाईँलाई, मन खाने, तपाईँको मन खाने?
पूजा एकदमै भलिन
सलिन।
सलिन भद्रशाली मान्छे छन् होइन।
ओके,
अनि त्यसपछि एकदमै लिमिट, मसँग भेट्दाखेरि अनि हेर्दाखेरि एकदमै लिमिट बोल्ने होइन, धेरै नबोल्ने खालको लाग्छ। अघि भनिसकिनु उनले कलेजमा चाहिँ चकचक गर्छु भने साथीहरूसँग हुन्छ, अनि त्यो भइहाल्यो। त्यसपछि चाहिँ अरू त अब त्यस्तो एटिट्युड पनि त्यति धेरै छैन होइन, सबैसँग मिल्ने बानी चाहिँ छ। अनि त्यो सबै कुराहरू ठिकै नै छ, ठिकै छ।
जस्तो अब तपाईँ जस्तो मन नपर्ने बानी चाहिँ के छ? एकदम धेरै पूजाको यो बानी चाहिँ हटाइदिए हुन्थ्यो, यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने चाहिँ के छ?
नभइदिए जस्तो त पूजा अलिकति मान्छेहरूसँग अलि हुन त म पनि त्यस्तै छु होला, अलिकति बोल्नुपर्छ जस्तो लाग्छ। अब सबै अलिकति आफ्नो टाइम भए अनुसार, अब काम अनुसार होइन, बोलिरहनु पर्छ, सम्झिरहनु पर्छ जस्तो लाग्छ।
ए
अनि त्यो त अब बिजी भएर पनि हुनसक्छ, अरू सबै ठिक छ।
अब हजुरलाई चाहिँ किशनजीको एकदम मन नपर्ने बानी?
त्यस्तो मनै नपर्ने त केही छैन, सबै राम्रै लाग्छ।
कति राम्रो। अब तपाईँ आफू भन्नु न, तपाईँको चाहिँ मन नपर्ने, आफूले आफूले मेरो बानी चाहिँ खत्तम छ, एकदम नराम्रो छ भन्ने चाहिँ के लाग्छ?
मेरो बानी भनेकै त्यही उहाँले नै भनेको हो कि म मान्छेहरूसँग खासै यस्तो घुलमिल हुन सक्दैन कि छिटै चाहिँ, अनि फेरि घुलमिल भयो भने चाहिँ म धेरै ओभरै बोल्छु फेरि होइन। त्यस्तै हो छ कि मेरो स्कुलमा अब साथीहरूसँग धेरै नै बोलिन्छ, अनि त्यो भएर चाहिँ अब मान्छेहरूसँग खासै बोल्न सक्दैन म, अब आफूलाई केही भयो भने नि भन्न सक्दैन कि त्यस्तो हुन्छ, त्यही भएर।
किसान जस्तो अघि पूजाले भन्नुभयो नि, सोधिराख्नुहुन्छ किसानसँग कुरा हुन्छ कि हुँदैन मेरो फ्यामिलीले भन्ने कुरा आइरहँदाखेरि चाहिँ हजुरको फ्यामिलीले चाहिँ कतिको पूजालाई खोज्नुहुन्छ?
एकदमै मेरो फ्यामिलीले, मेरो दाईहरूले, मेरो साथीहरूले, जति पनि मलाई चिन्ने मान्छेहरू हुनुहुन्छ होइन, नजिकको, अनि चिन्ने मान्छे धेरै हुनुहुन्छ, तर नजिकको चिन्ने मान्छेहरूले, बुवा मम्मीहरूले सोधिरहनुहुन्छ के कस्तो भइरहेछ, गीतहरू कस्तो भइरहेछ, अनि हेरिरहेको हुन्छु, पूजालाई पनि हेरिरहेको हुन्छु भनेर सोध्ने कुराहरू त भइरहन्छ।
प्रेमका दोहोरीहरू गाइरहँदा चाहिँ के भन्नुहुन्छ बाबा मम्मीले?
प्रेमका दोहोरीहरू गाउँदाखेरि बुवा मम्मीले अब नबुझेर न थाहा पाएर यिनीहरूको रियलै हो कि भनेर चाहिँ सोच्नु हुँदो रहेछ। मलाई चाहिँ कहिलेकाहीँ थर्काउनुहुन्छ मेरो बुवा मम्मीले, त त्यसरी बिग्रिएर नहिँड है, यस्तो यस्तो दोहोरी गाइरहेको थिइस्, कहिले साँच्ची पो हो कि होइन, अलि पढ्न पर्छ भनेर यसो थर्काउनुहुन्छ। म सब बुवा मम्मीलाई फकाउँछु भनेपछि अब त्यति अब बुवा मम्मीहरूले पनि अब यिनीहरूको त्यो रियलै हो कि भनेर सोच्नुहुन्छ होइन। त्यो बाहिरको मान्छेहरूले अनि त्यसपछि कमेन्ट गर्ने मान्छेहरूले झन् नसोच्ने कुरै छैन होइन। त्यो भएर म भन्छु कि अब हाम्रो त्यो एउटा कथावस्तुमा गीत गाउँदाखेरि चाहिँ हामी जोडी बनेर गाउने हो होइन। त्यो गीत वस्तुमा गीतहरूमा चाहिँ जोडी बनेर गाउँदाखेरि एकदम धेरै मन पराइदिनु भएको छ। अब त्यस्तैमा चाहिँ मन पराइदिनु होला। हामी रियलमा त्यो यताउति दायाँ बायाँ गर्ने भनौँ न अलिकति अहिले त हाम्रो झन् पढ्ने उमेर हो होइन। अब पढाइमा मैले त झन् पढाइमा फोकस गरिरहेको छु जसरी पनि, अनि यो उमेरमा चाहिँ यस्तो नगरौँ जस्तो लाग्छ होइन। सबै कुराको समय आउँछ जस्तो लाग्छ। त्यो भएर
ओके, यो पढाइलाई कन्टिन्यू गरिरहँदाखेरि चाहिँ जस्तो बाहिरको लागि पनि केही त्यस्तो प्लानहरू गर्नुभएको छ र अब गीत सङ्गीतलाई अलिक टाढा राखेर?
प्लानहरू गरिरहेको छैन। मलाई जस्तै अब राम्रो राम्रो देशहरूबाट मलाई धेरै मान्छेहरूले चिन्नु हुँदो रहेछ, बोलिरहनुहुन्छ राम्रो राम्रो देशहरूबाट। अब तिमी बिस्तारै पढ, +2 सकाऊ, अनि त्यसपछि अब भिजिट भिसामा आएर बाहिरको वातावरण बुझ्दा पनि हुन्छ होइन। बाहिरको वातावरण बुझ्नुपर्छ। नेपालमै बसेर पनि काम छैन। अनि त्यसपछि लगेर के भन्छ अनि सकभर त तिमी नेपालमै बस होइन, हामी विदेश आएर एकदम धेरै गाह्रो भइरहेको छ, सोचे जस्तो छैन भनेर धेरै मान्छेहरूले कुरा गर्नुहुन्छ। अब त्यसरी काम गर्ने हिसाबले त जाने इच्छा छैन। भिजिट भिसामा जाने, कार्यक्रमहरू भयो भने जाने होइन, त्यहाँको वातावरण बुझ्ने, सबै कुराहरू बुझ्ने होइन, त्यो चाहिँ इच्छा छ मेरो एकदम।
ओके, हजुरलाई चाहिँ
अब त्यस्तो अब बाहिरै गएर कामै गर्ने अब त्यस्तो चाहिँ छैन। अब बाहिर जानेको भने पैसा कमाउनलाई हो धेरै होइन। अब त्यस्तो धेरै पैसा कमाउने रहर पनि छैन मलाई चाहिँ। त्यो भएर पनि अब विदेश जान्छु नै त सोचेको छैन।
जस्तो कार्यक्रमको लागि छ नि तपाईँलाई चाहिँ कतिको अब अफरहरू आइरहेछ कि त्यसको लागि चाहिँ?
अहिले चाहिँ छैन, अब त्यस्तो केही छैन आएको।
आएको छैन है। अब कतिपय कलाकारहरूले भन्नुहुन्छ नि त, आयोजकहरूले चाहिँ अब कार्यक्रमको लागि बोलाइदिने होइन, अलिकति नेगेटिभ सेन्सले हेरिदिने भन्ने खालका कुराहरू पनि आइरहेको छ, आइरहेको हुन्छ। जस्तो कमलाले पनि यहाँभन्दा अगाडि बोल्नु भएको थियो, पूजाले चाहिँ त्यो कुराहरूलाई फेस गर्नु पऱ्यो कि परेन?
पर्यो नि, पर्यो पर्नु त। त्यही कमलालाई नै भनेको मान्छेले चाहिँ मलाई नि भन्नुभएको थियो। अब उहाँलाई चाहिँ अब हामी तिनजना मिलेर अस्ति भनेको थियौँ पनि। अब उहाँले अब के गर्ने हो खोइ थाहै भएन।
अहिले त्यो मान्छेहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न, कतिको म्यासेजहरू गर्ने गर्नुहुन्छ?
त्यस्तो पुरै म्यासेज गर्ने त होइन, मलाई एकचोटि उहाँसँग फोनमा चाहिँ बोल्न मन छ कि के अरे कुरा गर्नु मन छ उहाँसँग चाहिँ।
आज अब उहाँले नि हेर्नु भएको हुनसक्छ नि त, के भन्न चाहनुहुन्छ?
त्यस्तो चाहिँ अब नगरिदिनु होला भन्न चाहन्छु। अब तपाईँको कारणले चाहिँ हामीलाई गाह्रो हुन्छ भन्न चाहन्छु म चाहिँ। अब उहाँले चाहिँ अब धेरैलाई यस्तै गर्नुभएको छ होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँ चाहिँ अनि मान्छेको बारेमा चाहिँ जे पायो त्यही भन्दै हिँड्नुहुन्छ अरे होइन। अनि त्यो भएर चाहिँ अब त्यस्तो चाहिँ नगर्दा नै ठिक होला।
त्यस्ता व्यक्तिहरूलाई सार्वजनिक गर्नुपर्छ जस्तो लाग्दैन भनेको अब नाम नखुलाइ राख्दाखेरि, अब फोटोहरू भनौँ न पब्लिक नगर्दै गर्दाखेरि चाहिँ यो मान्छेले भोलि हामीलाई त यस्तो भन्यो नि, भोलि अरू कसैको लाइफलाई पनि ह्याम्पर गर्न सक्ला भन्ने त हुन्छ नि त।
अब हेरौँ, अब परिस्थिति अनुसार गरौँला के छ र होइन।
एक्सन लिने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न सोधिहालेँ।
अब त्यस्तो एक्सनै लिने त होइन, अब सम्झाउने हो उहाँलाई भनेको छु मैले भन्न चाहिँ। त्यस्तो चाहिँ नगर्नु होला, किन चाहिँ तपाईँले त्यस्तो गरेको होइन। अब तपाईँले यति धेरै मान्छेलाई के अरे अरूलाई चाहिँ मेरो बारेमा अरूलाई गएर भन्ने, अरूको बारेमा चाहिँ मलाई भन्ने, त्यस्तो गर्नुहुँदो रहेछ उहाँले चाहिँ है। अब ठिकै छ गर्नु, हामीलाई केही फरक पर्दैन।
त्यो बादल झुटो हो, कहिले बर्सिन्छ कहिले गर्जिन्छ, कहिले धुम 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 अँध्यारो भइदिन्छ। त्यो खोला झुटो हो, कहिले उर्लिन्छ कहिले सुकिजान्छ, कहिले सङ्लो कहिले धमिलो भई बग्छ। मेरो माया सत्य हो, मर्नु परे मर्छु भन्छ। जो अनन्त अनन्त जुगौँ जुग तिमीलाई पुजिरहन्छ। हो यो कुन मायाको साइनो, हो यो कुन मायाको साइनो।
आहा, कति मिठो, कुन मायाको साइनो।
जवाफ दिनुहोस् न त हजुरले अब।
हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्,
शिर कटियोस् राजी हुन्छु बरु प्राणी पखिरो उडो,
इन्द्रेणीले रङ्ग फेरोस्,
सागर उसै सुकी जाओस्,
भाग्य लेख्ने विधाताको भाग्यरेखा मेटी जाओस्, कालजयी पिरती बनोस्,
हर योग होस्
प्रेमको गीतको, हर योग होस् प्रेमको गीतको। Thank you.
अद्भुत यो दुनियाँ,
अद्भुत मान्छेहरू,
तिमीलाई गर्छु म अद्भुत माया, भेदभाव छैन मेरो प्रेम योगले जुरेको, खोपिएछ मनमा नाम हजुरको, खोपिएछ मनमा नाम हजुरको। Thank you.
यो जोडीको सहकार्य सदैव रहिरहोस्, हाम्रो पनि शुभकामना छ। अनि यो समय दिनुभयो यहाँलाई विशेष धन्यवाद।
Thank you दाइ। यस्तै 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 मिठा मिठा कुराहरू फेरि पनि गर्न पाऊँ हामी। धन्यवाद छ हजुरलाई पनि। अब यो हेरेर बस्नु नै सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। कस्तो लाग्छ धेरै माया गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। यस्तै माया सधैँभरि पाइरहौँ। Thank you.
तपाईँहरूको जोडी पनि कहिले पनि नटुटोस्, धेरै माया गर्नु होला इच अदर है। ल धन्यवाद।
Thank you दाइ।